आज चाहिँ माइक किन्न जान छ। त्यसपछि अनि के गरेको यो कुराले चिकन ए खतरा फिल आइरह त यार। हेलमेट लाउनु, हेलमेट पनि पुरा प्याडिङ गइसकेको छ अहिले। माइक खास आज स्ट्रिट खेल्न जाने प्लान भएको थियो अब, अनि क्षितिज भाइ चाहिँ आज बिजी, आज आउनु भ्याउनु रे खेल्न, अनि त्यस कारणले पार्कै खेल्न जाने भइयो। अनि सुरुमा पार्क जानुभन्दा अगाडि त अब एउटा काम छ नि त, माइक किन्नलाई। खास एकछिन ब्याग नलिएर आउनु पर्नु के भयो, रास्तामा गाह्रो भयो। साउन्ड त बबाल आएको छ यार। तपाईँहरूले हैदराबादी बिरयानीको न्युज सुन्नुभएको थियो? ल केटा हो बन्द हैदराबादी बिरयानी। कति केजी गनाएको चिकन भेटेको रे क्या। अरे बोल्न नि आउँदैन, यस्तै हो। ल आज बन्द छ कि? माइक छ अङ्कल? माइक वायरलेस माइक छैन? किन छैन अरे के दाइ? वायरलेस माइक छ र हजुरकोमा? खै देखाउनु त, कुन ब्रान्डको हो?
के छ के?
के एट?
मैले बिपीको दबाई खाने मान्छे होइन।
एउटा मात्र दाइ माइक।
हजुर, सिङ्गल हो।
ए यो चाहिँ फोनमा कनेक्ट हुनु पऱ्यो
मोबाइलमा।
यसरी।
हजुर।
ओ नमिल्ने रहेछ, बेकारमा आयो जस्तो लाग्यो। गोप्रो फोनमा मिल्ने त पायो, तर चाहिँ अब गोप्रोमा चाहिँ अर्कै कलर अर्कै माइक चाहिने रहेछ, त्यो माइक चाहिँ त्यहाँ रहेनछ। खै एउटा के नर्मल DJI भन्नेवाला पनि मिल्ने रहेछ है मिल्न त, तर त्यो काम छैन भएर नि। हेलमेट लाउनु पऱ्यो, खेल्दै जान पर्ला। हतियार कवच, ओ कवच त लाइयो, खेल्ने हालतमा पो छैन यार, शक्ति नै छैन क्या ज्यानमा, शक्ति नै आ रहा है। जहाँ चाहिँ उडाउनु भएन, आफू त झुक्किन्न, अरू त स्योर झुक्किन्छ। त्यही भएर चाहिँ जहाँ पाए त्यहाँ उडाउनु भएन। यस्तै हो हाइवे बुटवलको, बुटवल बस पार्क, बस पार्कको साइडमा हामी चाहिँ म्यानी हान्ने टाइममा चट्ट लगाएर साइडमा आउँछ क्या माइक्रो, त्यही भएर हामी कल्टी खाइदिनु पर्छ। माइक्रो यस्तो यस्तो एजमा हिँड्छ नि त, अनि त्यसपछि ठोकिन सक्छ माइक्रोसँग। कोही कोही मान्छेहरू पछाडि हेर्दैनन्, किनकि तिनीहरूको अगाडि ध्यान गएको हुन्छ। त्यो ड्रेस हो यो, थाहा भएन आफूलाई त, मतलब पनि छैन, तर कमजोर गरेर क्या मलाई। साइकल बवाल भयो, मान्छेलाई ठिक छैन। कता कता झमझमाहा झमझमाहा नसा जस्तो जे भयो नि हल्का फुल्का खेल्न त सकिन्छ, तर त्यही हो अलिकति त्यो पावर लाएर हान्ने ट्रिकहरू चाहिँ यस्तो भएको बेलामा नहानेको राम्रो। किनकि यस्तो हो, एउटा पहिलो कुरा ट्रिक पनि जाँदैन होइन, इनकेस ट्रिक गइहाल्यो भने पनि त्यो ल्यान्ड गर्ने बेलामा त्यो हुन्छ नि, त्यो कन्ट्रोल हुन्न के, थामिन्न के, अनि फेरि एक्सिडेन्ट हुन्छ के। अनि यस्तै यस्तै बेलामा फेरि इन्जर्ड हुने, हात खुट्टा या केही न केही हुने। त्यही भएर यस्तो बेलामा त चिल तरिकाले राइड गर्ने, आनन्दले ए तरिकाले खिच्च दाँत देखाएर होइन, त्यही हो। यस्तो यस्तो बेलामा फेरि चान्स हानिदिइहाल्नुपर्छ। अया शरीरै गला छ यार। हरि पल पल जाउँ पियाको सडके, तूने क्या कर डाला, लुट गई मैं मर गई मैं। नपर्छ फेरि गाडी हेरेर हान्ने, यदि कसैले हान्न मन लाग्यो भने नयाँ हब कराछ हरि मजाले च्याप्ट लाएर ओए बाहिर गयो, कराछ कराउन देऊ। तारिफ हानेछ त अङ्कलले। म चाहिँ धेरै जस्तो टायरमा चाहिँ खुट्टा राख्दिनँ, किनकि आफैलाई घाटा हुन्छ नि त, किनकि जुत्ताभन्दा टायर महँगो हो है, नढाँटिकन भन्नुपर्दा टु बी अनेस्ट है, जुत्ताभन्दा टायर महँगो हो, त्यस कारणले टायर बचाउँ जुत्ता लतारौँ बरु, बुझ्यो? त्यस कारणले हल्का फुल्का हेर्ने हो। आऊ यता, देख्यो रियाक्सन कस्तो आउँछ, नदेखाएर पो हो र। ओए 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 रे आउँछ नि रियाक्सन त, तर आफूले लाज लाग्छ हो। त्यो अर्कै त्यो हुन्छ नि त, मान्छेहरूलाई देखाउन नि त्यो मान्छेहरूसँग फेस गर्ने उस नभएर चाहिँ आफूलाई यस्तो बिल्ला लाग्छ क्या। तर जतिजनाले हेर्नुभयो, हेर्नेलाई मात्रै थाहा छ, नहेर्नेलाई थाहा छैन अरे के। अझ यस्तोमा यस्तो गर्न त अब दामी आएन साउन्ड क्यार। त्यो बेलामा चाहिँ ब्रेक लाउने तरिका धेरै हुन्छन्। हेलमेटमा एक दिन माउन्ट फिक्स गर्न पर्ला, अनि त्यसपछि लाएर अनि बल्ल जुन मैले जता हेर्छु त्यतै देख्छ नि त। अब चेस्टमा लाउँदाखेरि चाहिँ सिधा मात्रै देख्छ है, त्यो अलिकति राम्रो हुन्छ भनौँ न, अलिकति छुट्टै हुन्छ चेस्टको भन्दा हेलमेट राख्यो भने चाहिँ। मेरो लागि चाहिँ यस्तो मान्छेहरू अगाडि चाहिँ हान्न मन लाग्दैन मलाई, किनकि तारिफ हान्यो भने बिल्ला लाग्छ मलाई त। मान्छे छैन भने चाहिँ यस्तरी हो, फेरि पारामा हो, अगाडि पनि मान्छे आइरह। ओ कन्ट्रोल गर्न सक्ने क्षमता छैन क्या आज। म्यानी हान्ने ठाउँमा को बसेछ अहिले? साइकल राखिरहेको रहेछ। अघिदेखि घरबाट निस्किँदा नि कस्तो कुखुरा अगाडि परिदिएको, अहिले पनि यस्तो आइरहेको, झन् गोप्रो अफ राखेको यही बेलामा फेरि।
यही बेला गोप्रो अफ राखेको, भाले अगाडि आइदिएर आयो। पार्क पनि आइपुग्यो। दिउँसभरि घर सफा गरेको नि त, घर कोही छैन, म एक्लै हो। के हेऱ्यो भिडियो हेऱ्यो
भिडियो तपाईँको नाम युट्युबमा के हो?
तिमीले अस्ति नै याद राख।
PRAM Prem.
Am प्रेम रे परम
साइकल PRAM Prem PRAM।
दिन्छ।
कहाँ हिँडेको र हजुर?
म खास बाइक किन्न गएको,
एकचोटि चलाउँछ न त।
अनि त्यसपछि अब चाहिँ भैरवा जानु लाग्यो
ओए भिडियोहरू ल
किन हो विनायक?
विनायकलाई भेट्न।
वी
खै तिमीहरू आज यति हो?
दाइ एकचोटि खेल्छु न।
नमस्ते भयो कि
म नि जान्छु नि त्यहाँनिर।
दाइ अस्ति नै यो लडेको दाइ, दाइ यसलाई नदिने, अस्ति लडेको।
जाने भए हिँड। छोड त, छोड छोड, म एकछिन खेल्छु कि।
एउटा ठिक हान्नु न दाइ।
म उसलाई बोलाउन अमृतलाई। फिल भनेको यही हो कि, यहाँ आइथिएँ छुट्टै फिल हो कि। ए मेरो त साँच्चै कसेट हब पो हो र।
सुन्नुभयो?
भाइ हब चेन्ज गरेँ नि त यार,
यस खालको त मन
हेर न आवाज आएन
दाइ, दाइ साइकलमा हो झाँदिन न। दाइ
केटाकेटीहरू। दाइ त्यो गर्नु यो गर्नु
झाँदिन न। यहाँ न,
के
झाँदिन
थाकिसकेँ म,
हजुर।
थाकिसकेँ म। कुनैबाट खेल्ने गरी हामीलाई। ल अमृतलाई फोन गर त, जाम ढिलो भइसक्यो। तिमी जाने भयो जाम, हिँड गइहाल जाम
जान्न र। साइकल कहाँ छोड्ने हो?
होस्टेलमा जाम, जाने भयो।
दाइ दाइ एकैपल्ट उयोबाट हान्दिएँ।
ल केटाहरू बाई बाई। अब गर्दिनँ कि प्लिज,
कति टाइम लाग्छ आउन?
दाइ एकचोटि चलाउँछु न।
साँझै हुन्छ यार,
दाइ दाइ
आएर खेल्ने हो किन?
खेलिन्न नि साँझ त अँध्यारै हुन्छ,
दाइ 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 उहाँबाट यति यहाँ तक आउँछु क्या।
एकचोटि
हुन्छ
हुँदैन के।
यति के दाइ, यति
ह्यान्डल बार पनि बाङ्गे छ यार, अघि आउँदा आउँदा थाहा भएको यार।
बाङ्गी छ, म राम्रोसित चलाउँछु।
जाम जाने भयो, छोड न छोड।
दाइ
एक्लै हुन्छ कि
हँ बस नि त त्यसो भए चिलमा, म आउँछु, आएपछि जाम्ला घरतिर सँगै
यत्तिकै दाइ। दाइ यति चलाउँछु न।
म त होस्टेलमा बस्नु हो क्या।
जाम न त, हिँड त्यसो भए। छोड छोड केटा, म जान्छु।
दाइ यति चलाउँछु न।
छोड न यार, पछि हानौँला के।
एक राउन्ड आउँछु।
आज त खेल्ने हालत पनि छैन मे, हल्का फुल्का त हान्न सकिन्छ कि फेरि। जाम